नमस्कार, मेरो नाम पूजन भट्ट, म भरतपुर 16 विजयनगरबाट पर्छ मेरो घर चाहिँ।
तपाईँ अहिले पछिल्लो समयमा मोडलिङमा हुनुहुन्छ, डान्स गर्नुहुन्छ, धेरैजनाको मनमुटुमा बस्न सफल हुनुभएको छ। म तपाईँलाई बाल्यकालतर्फ केन्द्रित गर्न चाहेँ। मैले तपाईँलाई
हजुर,
तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ जन्मिनुभयो?
म जन्मेको हुर्केको चाहिँ चितवनमा नै हो। म 13 दिनको हुँदाखेरि मेरो मम्मी बित्नुभयो।
भन्नाले तपाईँ जन्मेको 13 दिनको हुँदाखेरि नै तपाईँलाई तपाईँको मम्मीले सदाका लागि छोड्नुभयो होइन?
हजुर।
घरमा को को हुनुहुन्थ्यो?
घरमा हजुरआमा, म, दिदी, बाबा हुनुहुन्थ्यो।
अनि तपाईँले भनेपछि प्रत्यक्ष रूपमा आफ्नो आमालाई चिन्नु भएन होइन जिन्दगीमा?
चिनिनँ मैले।
जस्तो 13 दिनको दिन आफ्नो आमालाई गुमाइसके पछाडि तपाईँको संरक्षण अथवा तपाईँको रेखदेख कसले गर्यो?
हजुरआमाले गर्नुभयो रेखदेख सबै।
सँगै हुनुहुन्थ्यो हजुरआमा?
हजुर, सँगै हुनुहुन्थ्यो।
अनि के भयो?
त्यसपछि हजुरआमाले हस्पिटलबाट ल्याउनु भयो र हुर्काउनु भयो।
तपाईँ हस्पिटलमा जन्मिनु भएको।
हजुर।
तपाईँको आमाको मृत्यु के भएर भएछ? तपाईँलाई केही जानकारी दिनुभयो पछिल्लो समयमा?
पछिल्लो समयमा चाहिँ उहाँले भन्नुभयो कि पेटमा जलक्षय भएर बित्नुभएको भनेर भन्नुभएको थियो।
किन समयमै उपचार भएन या के भयो?
त्यो चाहिँ मैले राम्रोसँग बुझ्न पाइनँ। सिर्फ मैले सुनेको चाहिँ पेटमा जलक्षय भएर बित्नुभएको भन्ने मात्रै सुनेँ मैले।
तपाईँले यो संसारमा आफन्तहरू चिन्ने क्रममा होइन कति समय पछाडि 13 दिनको आफू हुँदाखेरि नै आफ्नो जन्मदिने आमाको मृत्यु भएको भन्ने थाहा पाउनुभयो?
मलाई चाहिँ पछि मैले सोद्धाखेरि चाहिँ यसरी बित्नुभयो भनेर लगभग 7 वर्षको हुँदाखेरि बल्ल थाहा पाएको मैले।
त्योभन्दा अगाडि तपाईँ मम्मी भनेर कसलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो?
मैले मम्मी भनेर ठुलोबाबाको बुढीलाई।
ठुलो मम्मीलाई।
हजुर।
तपाईँलाई मम्मी हो भनेर ठुलो मम्मीलाई चाहिँ मम्मी हो भनेर सिकाउनु भएको थियो हो?
सानैबाट अब मम्मी भन्ने बानी भएको, त्यसपछि मम्मी नै हो। अब आफूलाई पनि माया गर्नुहुन्थ्यो उहाँले, त्यही भएर ठुलो मम्मी भन्दाखेरि पनि मम्मी शब्दमा म केन्द्रित भएँ।
जुन दिन तपाईँले उहाँ मेरो ठुलो मम्मी हो, आफ्नो रियल मम्मी चाहिँ आफू 13 दिनको हुँदाखेरि नै बित्नुभयो भन्ने कुरा थाहा पाएको दिन कस्तो फिल भयो?
फिल त अब जसलाई पनि नराम्रो लाग्छ, पीडादायी हुन्छ, मनमा पीडा हुन्छ। जे होस्, कोही मान्छे अब चाँडै मर्छन्, कोही ढिलो मर्छन्, त्यो त आफ्नो ठाउँमा, यो त प्रकृतिको नियमै हो।
जस्तो नि मैले तपाईँलाई केन्द्रित गर्न चाहेँ, तपाईँ 7 वर्षको हुँदाखेरि आफ्नो मम्मी, आफ्नो रियल मम्मी हुनुहुन्न भन्ने कुरा तपाईँले थाहा पाउनुभयो कि त्यति बेला खासै फिल भएन?
खासै त्यतिखेर खासै फिल चाहिँ भएको थिएन, किन मैले ठुलो मम्मीको माया पाइसकेको थिएँ।
त्योभन्दा तपाईँलाई खासै त्यस्तो फिल भएन?
भएन।
ओके। अनि बाल्यकालमा तपाईँको पढाइ लेखाइ संरक्षणमा कुनै दिन अप्ठ्यारो असहज केही त्यस्तो फिल भयो या भएन?
त्यो चाहिँ खासै भएन।
भनेपछि त्यो अभाव महसुस भएन?
अह, भएन।
अनि जुन दिन तपाईँले थाहा पाउनुभयो त्यसपछि चाहिँ मेरो मम्मी अनि मेरो मम्मी हुनुहुन्न रहेछ, फोटो होइन, अघि तपाईँले फोटोको कुरा गरिराख्नु भएको थियो, फोटो चाहिँ तपाईँलाई त्यसपछि मात्रै देखाइयो, यो चाहिँ तेरो रियल मम्मी चाहिँ यो हो भनेर देखाइयो कि के भयो?
हजुर। पछि चाहिँ दिदीले देखाउनु भयो, हाम्रो मम्मी यस्तो हुनुहुन्थ्यो भनेर फोटोमा देखाउनु भयो। त्यसपछि म हेरेँ अनि म एकछिन रोएँ। रोएर अब गएको चिज फर्केर त आउने कुरा भएन, त्यही फोटो हेर्दै बस्थेँ।
भनेपछि तपाईँको रियल मम्मीको फोटो तपाईँको दिदीले देखाउनु भयो?
हजुर।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
मलाई चाहिँ यो देखाउनु भएको चाहिँ म त्यस्तै 13-14 वर्षको हुँदाखेरि।
त्यहाँभन्दा अगाडि तपाईँले फोटो पनि देख्नु भएको थिएन?
अह, देखेको थिइनँ मैले।
दिदी र तपाईँको उमेर कति फरक थियो?
लगभग 3-4 वर्षको फरक छ दिदी र मेरो उमेर।
अनि स्कुल पढ्न थाल्नुभयो। साथीभाइहरू?
साथीभाइहरू एकदम मिलनसार थिए, सहयोग गर्थे हरेक कुराहरूमा, यस्तो गर्नुपर्छ यस्तो गर्नु हुँदैन भनेर हौसला प्रदान गर्थे। यस्तो माया ममतामा कुनै पनि कमी चाहिँ राखेनन् साथीहरूले पनि, सपोर्ट गर्ने यस्तो गर्नुपर्छ।
अनि उनीहरूले बिचबिचमा भन्दैनथे तेरो मम्मी हुनुहुन्न त भनेर भन्दैनथे, तेरो रियल मम्मी नै हुनुहुन्न, उहाँ बितिसक्नुभयो भनेर साथीहरूले भन्थे कि भन्दैनथे?
मैले आफैले बताउँथेँ उहाँहरूलाई, साथीहरूलाई चाहिँ मेरो मम्मी हुनुहुन्न, यस्तो यसरी बित्नु भएको रहेछ। साथीहरू पनि मेरो कुरा सुनेर रुन्थे, हौसला दिन्थे।
अनि जति बेला तपाईँले फोटो पनि हेर्नुभयो, जति बेला थाहा पनि पाउनुभयो, अनि कस्तो कस्तो बेलामा तपाईँ आफ्नो रियल मम्मीलाई मिस गर्नुहुन्थ्यो?
जुन दिन म एक्सिडेन्ट परेँ त्यो दिन चाहिँ मैले मम्मीलाई धेरै सम्झेँ, किनभने मैले मम्मीको क्रिया मैले नै गर्ने हो, श्राद्ध। अब यदि म मरेँ भने मेरो मम्मीको श्राद्ध कसले गर्छ भनेर म त्यतातिर म केन्द्रित भएर म एक्सिडेन्ट हुँदाखेरि पनि मैले मम्मी सिर्फ मैले मेरो मम्मीलाई मात्रै सम्झिरहेँ। मैले किन सम्झिन्थेँ भने मम्मी मलाई बचाउनुहोस्, यदि म मरेँ भने हजुरको श्राद्ध कसले गर्छ भनेर त्यो मनमा नै त्यतिखेर चाहिँ पीडाको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मम्मीको याद आउनु रहेछ।
जस्तो एक्सिडेन्टको कुरा गर्नुभयो होइन, त्यतातिर अब हामी केन्द्रित बनौँ।
हजुर,
तपाईँको के अवस्था, के गर्दा, कस्तो अवस्थामा, कहाँ, कहिले तपाईँको एक्सिडेन्ट भयो त, के भयो एक्सिडेन्टको बारेमा भनिदिनुहोस् त।
म 9 कक्षामा पढिरहेको थिएँ अनि बिदा भयो। स्कुल बिदा भएपछि म काठमाडौँ घुम्न आएँ र घुम्न आएको भोलिपल्ट घर जाने क्रममा त्यति बेला चाहिँ 2070 साल असोजको 24 गते फुलपातीको दिन रहेको थियो। फिस्लिङ भन्ने ठाउँमा मेरो बस अप्पर झट ओभर स्पिडको कारणले बस पल्ट्यो र त्यो बसले लगभग 2.5 घन्टासम्म च्याप्यो। त्यो च्याप्ने क्रममा चाहिँ मेरो यो हातमा नि घाउ छ, जुन यो डाम छ, यो डाम भनेको फलाम छेडेको डाम हो। यो चाहिँ धन्दा यता र यता छेडे भए सायद म त्यही बेला त्यहीँ मर्थेँ होला। त्यसपछि पुलिसहरू आए र उठाए हस्पिटल।
त्यति बेला तपाईँ होसमै हुनुहुन्थ्यो?
म होसमै थिएँ त्यतिखेर चाहिँ,
भनेपछि एक्सिडेन्ट भएको पनि तपाईँलाई थाहा छ, तपाईँ च्यापिराखेको अवस्था पनि थाहा छ, अनि तपाईँलाई कसरी उद्धार गरियो त्यो पनि सबै थाहा छ।
सबै थाहा छ।
तपाईँ बेहोस चाहिँ हुनु भएन है?
बेहोस चाहिँ भएँ, तर म हस्पिटलमा लगेपछि सिटी स्क्यान गर्ने ठाउँमा लगेपछि बल्ल म बेहोस भएँ। म चाहिँ
त्यहाँ कति यात्रु थिए, के भयो, कसो भयो त्यो त थाहा भएन होला होइन?
यात्रुहरू लगभग 40 जनाको हाराहारी थिए।
थिए। अनि हस्पिटलमा तपाईँ सिटी स्क्यानको क्रममा तपाईँ बेहोस हुनुभयो।
हजुर, लगभग पहिलो अपरेसन चाहिँ लगभग 14 घन्टाको अपरेसन भयो मेरो। अनि डक्टरले के भन्यो भने अपरेसन गरिसकेपछि मेरो बाबालाई आएर डक्टरले भन्यो सायद हजुरको छोरा बाँच्ने भनेको जम्मा 5% मात्रै आश छ भनेर भन्दाखेरि चाहिँ घरमा रुवाबासी चढ्यो, अब मर्ने भयो अब भनेर रुवाबासी भयो। भगवान्को कृपाले आज म सकुशल हजुरहरू सामु आएर यसरी आफ्नो पीडा पोख्न पाउँदाखेरि एकदम खुसी पनि लागेको छ भनौँ, या दुःखी पनि भएको छु भनौँ।
अनि जस्तो तपाईँ हस्पिटलबाट तपाईँको होस आउँदाखेरि तपाईँले के के कुरा गुमाउनु भएको रहेछ?
म होसमा आउँदाखेरि चाहिँ टक्क अपरेसन भयो, अपरेसन भएपछि म होसमा आएँ, खुट्टा दुख्न थाल्यो। खुट्टा दुख्दाखेरि अनि यसो छाम्छु त खुट्टा छैन। त्यति बेला यस्तो पीडा भयो कि सायद मेरो एउटा औँला मात्रै काटिया भए हुन्थ्यो जस्तो फिलिङ भयो। रोएँ, कराएँ। अब गएको कुरा चाहिँ रोएर टाउको ठोकेर त्यो अवश्य पनि फर्केर आउँदैन, जे छ आफ्नो भाग्यमा त्यो भरै छोड्ने हो।
भनेपछि जति बेला तपाईँ होसमा आउनुभयो त्यति बेला तपाईँले एउटा खुट्टा, देब्रे खुट्टा गुमाउनु भएको थियो।
हजुर,
त्यो थाहा पाइसकेपछि कस्तो फिल भयो?
थाहा पाइसकेपछि चाहिँ बरु म मर्या भए हुन्थ्यो, किन यस्तो अवस्थामा किन बाँच्नु पऱ्यो भन्ने यस्तो फिलिङहरू आयो मभित्र। पछि पछि बिस्तारै बिस्तारै म जस्तै हजारौँ सङ्ख्यामा यस्तो मान्छेहरू हुनुहुँदो रहेछ भन्ने थाहा पाएँ र त्यसपछि मैले केही गर्नुपर्छ। मान्छेहरू दुईवटा खुट्टा नचलेर त हाँसी खुसी आफ्नो जीवन बिताइरहेका छन्, म त जम्मै यो एउटा खुट्टा मात्रै गएको छु, मैले के गर्नुपर्छ, उहाँहरूलाई मैले केही उदाहरण हुने काम गरेर मैले देखाउनु पर्छ भनेर बिस्तारै बिस्तारै आत्मबल बढाएर त्यसपछि म डान्स क्षेत्रमा म केन्द्रित भएँ।
तपाईँको एउटा भित्रैदेखिको अन्तर्हृदयदेखिको एउटा इच्छा त पुरा भयो नि होइन? कम्तीमा त्यो बसमा च्यापिराखेको बेलामा मम्मी तपाईँको श्राद्ध कसले गर्छ, कम्तीमा मलाई बचाउनु भयो भने तपाईँको श्राद्ध त गर्छु नि भन्ने खालको जुन भावनात्मक फिलिङ्स थियो नि तपाईँको, बाँच्ने इच्छा थियो नि, त्यो त पुरा भयो नि होइन?
हजुर। हजुर, एकदम पुरा भयो सर,
यति बेला त्यो कुरा पनि रिपिटेड हुन्छ होला होइन? जस्तो कि मम्मीसँग गरेको प्रतिज्ञा पुरा भएकोमा त एउटा सेटिस्फ्याक्सन त छ होला नि, एउटा खुसी त छ होला नि।
एकदम छ।
अनि त्योभन्दा पछाडि जब एक्सिडेन्ट भइसके पछाडि परिवारले हेर्ने तपाईँप्रति हेर्ने दृष्टिकोण, तपाईँका साथीभाइहरूले हेर्ने दृष्टिकोण, आफन्तहरूले हेर्ने दृष्टिकोण कस्तो बन्दै गयो?
त्यतिखेर चाहिँ मेरो बाबा चाहिँ नारायणघाटमै ब्याङ्कमा सेक्रेटरी काम गर्नुहुन्थ्यो, ड्युटी गर्नुहुन्थ्यो। उहाँले त्यो जबलाई छोडेर लगभग 7 महिना मलाई नै आएर सहयोग गर्नुभयो। अथवा उहाँको गुण मैले कहिले पनि तिर्न सक्दिनँ। दिसा पिसाब सबै बेडमै हुन्थ्यो, पिसाब फेराइदिने, दिसा पिसाब गराएर लैदिने गर्नुहुन्थ्यो, खानासाना खुवाइदिनु हुन्थ्यो, नुहाइदिनु हुन्थ्यो। सायद मैले मेरो बाबालाई चाहिँ भगवानै सम्झन चाहन्छु। सायद त्यो दिन मलाई
तपाईँलाई त्यति नगरेको भए पनि आखिर जन्म दिने बुवा आमा त भगवान नै हुन् नि होइन र?
हजुर एकदम हो। तपाईँ त्यो त्यति बेला छुट्टै मनमा आउने रहेछ क्या, त्यस्तै पीडा, त्यस्तै खुसी चाहिँ हुने रहेछ क्या मन चाहिँ।
अनि बाबाले फेरि विवाह गर्नु भएन?
गर्नुभयो।
कहिले गर्नुभयो? तपाईँले थाहा पाउँदाखेरि मम्मी सानो मम्मी हुनुहुन्थ्यो या हुनुहुन्न थियो, जसलाई अहिले तपाईँ मम्मी भन्दै हुनुहुन्छ?
मलाई हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
हजुर,
तपाईँको दुर्घटना भइसकेपछि तपाईँलाई मम्मीले चाहिँ होइन, तपाईँको सानो मम्मीले कस्तो खालको बिहेभ गर्नुभयो? उहाँसँग केही उहाँको बारेमा केही भन्न चाहनुहुन्छ?
उहाँले पनि मलाई धेरै माया गर्नुहुन्थ्यो। बाबु यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर हरेक कुराहरूमा सपोर्ट गर्नुहुन्थ्यो।
भेदभाव गरेको फिल हुन्छ कि हुँदैन अहिले?
त्यस्तो हुँदैन, अहिले पनि हुँदैन। उत्तिकै माया गर्नुहुन्छ, आफ्नै छोरै सम्झेरै माया गर्नुहुन्छ, माया दिनुहुन्छ, पढाउनु भयो होइन। अब मम्मी यस्तो चाहियो भने नि उहाँले ल्याएर दिने, सहयोग गर्ने गर्नुहुन्छ।
भनेपछि उहाँ चाहिँ मेरो नेक्स्ट मम्मी हो भन्ने खालको फिल हुँदैन तपाईँलाई, भएको छैन?
त्यस्तो चाहिँ भएको छैन, आफ्नै मम्मी नै हो जस्तो सम्झिन्छु मैले।
सम्झिनु मात्रै हुन्छ या त्यस्तो लाग्छ?
अब आफ्नै मम्मी सम्झिन्छु मैले।
9 क्लासमा पढ्दा पढ्दै तपाईँको जीवनमा अर्को एउटा वज्र पर्यो, दोस्रो वज्र पर्यो। त्यो चाहिँ एकदम भयानक वज्र पर्यो।
हजुर
जति बेला बरु आमालाई त तपाईँले देख्नु नै भएन, मनलाई बहलाउनु भयो होला, तर फेरि तपाईँमाथि परेको दोस्रो वज्रको सामना त तपाईँ स्वयंले गर्नुभयो।
हजुर।
अनि पढाइ के भयो?
त्यसपछि यस्तो भएपछि 2 वर्ष चाहिँ ग्याप भयो। लगभग 7 महिना चाहिँ हस्पिटलमा भयो, बस्नु पर्यो। त्यसपछि रेस्ट, यताउता घाउ बल्झिने दुख्ने गर्थ्यो। त्यसपछि 2 वर्षपछि फेरि म कक्षा 9मा नै गएर पढेँ।
त्यति बेला पुराना साथीभाइहरू होइन अगाडि बढिसकेका थिए होला, तर पनि स्कुलमा पढाइको सिलसिलामा साथीभाइहरू अगाडि बढे तापनि ती साथीभाइहरूले तपाईँको यो दुर्घटना भइसके पछाडि कस्तो खालको बिहेभ गर्थे?
बिहेभ चाहिँ एकदम राम्रै गर्थेँ। यस्तो कुराहरूमा आत्तिनु हुँदैन, जानी जानी कसैको नि हुँदैन, त्यो अन्जानमा हुने कुरा हो। आज हामी ठिक छौँ, पछि हामीलाई पनि यस्तै पर्न सक्छ, यो सबै नीतिको खेल हो भनेर सम्झाउँथे, माया गर्थे, सपोर्ट गर्थे साथीहरूले पनि।
अब जस्तो तपाईँलाई अब सबै कुरा तपाईँको राम्रै राम्रै नै बताउँदै हुनुहुन्छ तपाईँ होइन, तर अन्य हिसाबबाट तपाईँको दुःखद कुराहरू चाहिँ के छ? जस्तो कि एउटा दुर्घटना भइसक्यो, आफ्नो दुर्घटना भइसके पछाडि तपाईँलाई फिल हुने कुराहरू चाहिँ के त?
फिल हुने कुराहरू चाहिँ आफूले चाहेको ठाउँहरूमा चाहिँ घुम्न जान नपाउनु, त्यो फिल चाहिँ एकदम मनमा बिजिरहन्छ हर पल। किनभने आफूलाई पनि घुम्न मन लाग्छ हरेक ठाउँहरूमा। जस्तै अब घुम्न जाऊँ भने उकालो चढ्न सकिँदैन, ओह्रालो झर्नलाई गाह्रो हुन्छ। त्यो नै एकदम पीडादायी कुरा छ मनमा, आफूले चाहेको ठाउँमा घुम्न जान पाइन्न।
अनि जस्तो अब त ठुलो पनि भइसक्नुभयो होइन, जस्तो जिन्दगीमा यस्तो गर्छु उस्तो गर्छु भन्ने खालका सपनाहरू पनि छन् तपाईँसँग, र पछिल्लो समय एउटा खुट्टाले नृत्य गरेर जुन प्रसिद्धि पनि तपाईँ कमाइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
जस्तो तपाईँ प्रोग्रामहरूमा जाँदाखेरि कस्तो खालको बिहेभ हुन्छ, अर्गनाइजरहरूले कस्तो बिहेभ गर्छन्?
सुरु सुरुमा चाहिँ स्टेजहरू पाउनलाई धेरै गाह्रो भयो। कुनै ठाउँहरूमा महोत्सव भयो भने गएर मैले हात जोड्थेँ, सर मलाई एकचोटि डान्स गर्न दिनु भनेर मैले हात जोड्थेँ, तर उहाँले सुन्नुहुन्थेन, भोलि आऊ भनेर भन्थे, भोलि पनि जान्थेँ, त्यस्तै व्यवहार गर्नुहुन्थ्यो, पर्सि जान्थेँ त्यस्तै व्यवहार गर्नुहुन्थ्यो। अन्तिम अन्तिम दिनमा गएपछि मात्रै ल आऊ डान्स गर्न आऊ, डान्स गर, तर तिमीले पैसा पाउने छैनौ भनेर भन्नुहुन्थ्यो। ल ठिकै छ भनेर म डान्स गर्थेँ। त्यसपछि सरहरूले भन्नुहुन्थ्यो, सायद हामीले तिमीलाई यो पहिले नै अफर दिए भए सायद हामी पनि खुसी हुन्थ्यौँ, त्यसको लागि सरी भन्न चाहन्छु भाइ, आगामी दिनहरूमा यस्तो आयोजना गऱ्यौँ भने तिमीलाई अवश्य पनि सम्झिन्छौ भनेर भन्नुहुन्थ्यो।
भन्नु मात्रै हुन्थ्यो कि सम्झिनु पनि हुन्थ्यो?
अब त्यो त अब भन्ने र गरेमा धेरै फरक पर्छ। सम्झिन्छु भन्ने मान्छेहरू त धेरै छन् मेरो लाइफमा, तर बोलाउने मान्छेहरू अहिलेसम्म कोही पनि पाएको छैन।
भनेपछि एकचोटि जाने, अर्कोचोटि चाहिँ तपाईँलाई हामी सम्झिन्छौँ भन्ने, तर दोस्रो पल्ट बिर्सिने मान्छेहरूको जमात धेरै ठुलो छ है।
एकदम सर।
अहिले त तपाईँ स्टेजहरू त पाउनुहुन्छ नि, कि अहिलेसम्म पनि त्यही खुट्टा?
त्यो आफै खुसी नै अब आफ्नो प्रतिभा अरू सामु कसरी देखाउनु भन्ने त्यो हिसाबले चाहिँ म आफै गएर उहाँले चाहिँ यस्तो अफर गरेर बोलाउनु हुन्थेन, म आफै जान्थेँ, डान्स गर्थेँ अनि आउँथेँ।
है।
हजुर।
अब के छ जिन्दगीको लक्ष्य?
अब
धेरैवटा गीतहरूमा मोडलिङ पनि गर्नुभएको रहेछ, अभिनय पनि गर्नुहुँदो रहेछ, के छ?
हजुर। हजुर। अबको लक्ष्य भनेको एक्टिङ क्षेत्रमा केही गर्न सक्छु भन्ने आँट बोकेको छु। हेरौँ कसैको सपोर्ट माया पाइएछ भने अवश्य पनि यो पनि पुरा हुन्छ मेरो लागि।
है।
हजुर।
अनि सिक्ने कुराहरू होइन, जस्तो कि तपाईँले आफ्नो शारीरिक अवस्था देखाएर नै एउटा क्यारेक्टर जन्माउनु भन्दा पनि तपाईँभित्र एउटा शारीरिक अवस्थालाई मात्रै प्रदर्शन गरेर एज अ एउटा आर्टिस्ट, एउटा डान्सर बन्नुभन्दा पनि तपाईँसँग अभिनयको बारेमा ज्ञान त हुनु पर्यो होला होइन? काहीँ सिक्नु भएको छ?
नै सिकेको छैन, तर त्यो शब्द आफू आफ्नो हातमा पर्ने बित्तिकै कसरी निभाउन सकिन्छ, कुन क्यारेक्टरमा आफूले गर्न सकिन्छ, त्यो चाहिँ फिलिङ छ के गर्छु, गर्न सक्छु भन्ने फिलिङ चाहिँ छ।
छ।
हजुर।
अब तपाईँसँग सोध्नुपर्ने कुरा, अघि तपाईँले एउटा कुरा भन्नुभएको थियो, आफ्नो बाबा भगवान, तपाईँले चिनेको नजिकैको भगवान भने पनि, बाबा भने पनि, नजिकैको साथी भने पनि होइन, एउटा अभिभावक भने पनि, सबै कुराहरू सायदै तपाईँ आफ्नो बुवालाई नै सेयर गर्नुहुन्छ होला।
हजुर। हजुर।
बुवाले कहिलेकाहीँ अप्रिय गाली गर्नुभएको छ?
नै गर्नुभएको छैन अहिलेसम्म चाहिँ।
तपाईँले म यस्तो त गर्छु बुवा भनेर भनेका कुराहरूमा अवरोध गर्नुभएको छ?
घरबाट फुल सपोर्ट छ यो क्षेत्रमा, डान्सिङ क्षेत्रमा अथवा एक्टिङ क्षेत्रमा चाहिँ सपोर्ट छ, तर आर्थिक स्थितिको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ आफ्नो मनभित्र नै दबाएर राखेको छु।
भनेपछि आर्थिक हिसाबले चाहिँ उहाँहरू सहयोग गर्न सक्ने अवस्थामा हुनुहुन्न।
अह, हुनुहुन्न।
आम्दानीको स्रोत के छ तपाईँहरूको घरमा?
त्यही खेती किसानी हो।
अब जिन्दगीको सबभन्दा ठुलो लक्ष्य के तपाईँको?
जिन्दगीको ठुलो लक्ष्य भनेको चाहिँ मोडलिङ क्षेत्रमा नै आफ्नो छुट्टै पहिचान बनाउनु मेरो लक्ष्य छ।
कति वर्षको हुनुभयो अहिले?
अहिले 25 वर्ष भयो म।
25 वर्षको एउटा यङ होइन, एउटा यङ भइसक्नु भएको छ।
हजुर।
अनि तपाईँ डान्सर, कलाकार, निकै नै मिठो बोल्ने, हेर्दाखेरि निकै नै ह्यान्डसम पर्सनालिटी है।
हजुर।
तपाईँलाई म जिन्दगीभर साथ दिन्छु भन्ने किसिमका प्रेम प्रस्तावहरू आए कि आएनन्?
त्यो चाहिँ आउनु त आएको छ, तर मलाई यस्तोमा खासै इन्ट्रेस्ट छैन। हाम्रो समाजमा के देखिन्छ भने दुईवटा खुट्टा हुनेलाई त अब केटीहरूले छोडेर जान्छन् भने त्यही माथि म यस्तो छु भन्ने हिसाबले चाहिँ मैले चाहिँ यस्तोमा कुनै पनि अवस्था आफ्नो लक्ष्य पुरा गर्ने हो, पछि हेरौँ जोडी कस्तो पाइन्छ।
भनेपछि जोडीको खोजी अहिले तपाईँको अलिकति पछाडिकै साइड हो।
हजुर, पहिला आफ्नो लक्ष्य पुरा गर्नु।
कस्तो हिसाबले तपाईँलाई प्रस्तुत हुन्छन्? मैले यो प्रसङ्ग किनभने धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ जसले एकदमै राम्रो जोडी पनि पाउनु भएको छ, उहाँहरूको जिन्दगी पनि सहज हिसाबले अगाडि बढिराखेको छ।
हजुर,
तपाईँसँग आइराख्ने प्रस्तावहरू र उनीहरूले भन्ने कुराहरू के हुन्छ तपाईँलाई?
अब उनीहरूले के भन्छ भने म हजुरलाई जसरी पनि पाल्छु, आफू दुःख गरेर पाल्छु, यो चाहियो त्यो चाहियो भनेर कहिले पनि माग्दिनँ, हजुरलाई जीवनभरि माया दिइरहनेछु, म आफै काम गरेर हजुरलाई पाल्नेछु। त्यो
अनि यति राम्रो अफर रहेछ त तपाईँलाई चाहिँ त्यो कुरामा विश्वास नलाग्नुको कारण के?
विश्वास नलाग्ने कारण भनेको सुरु सुरुमा एक दुई महिना त माया देलान्, पछि पछि अब मैले बिहा गरेँ मानौँ, अब बुढीले काम गर्ने, बुढा सधैँ यसरी बसेर गऱ्यो भने बिस्तारै बिस्तारै मनमुटाव, त्यो मायालाई मनमुटावमा पनि केन्द्रित हुन कुनै बेर लाग्दैन।
मायामा त्यस्तो हुन्छ र? त्यसरी त मायाले त केही पनि हेर्दैन अरे नि त।
अवश्य पनि हुन्छ सर। त्यो अब उनीहरूले के आधारले भने त्यो चाहिँ मैले चाहिँ थाहा पाउन सकिनँ, तर पनि हाम्रो गाउँ समाज अहिले पनि देखिरहन्छन्, धुमधाम तालले बिहा गरेका हुन्छन्, त्यसको अब एक महिना अथवा 2 महिनामा पहिला गइरह पनि खबरहरू सुनिन्छ।
ओके, यो रमाइलो कुराकानी भयो एउटा पाटोमा हैन, यसभित्र पनि पीडा थियो। अब हामी अन्त्यतिर छौँ है, अन्त्यतिर पनि छौँ र अब आफ्नो बुवाको लागि तपाईँले बनाउनु भएको योजना के?
मैले चाहिँ मलाई सपोर्ट गर्नु, मलाई साथ दिनु हरेक कुराहरूमा। अब हाम्रो अवस्था चाहिँ आर्थिक अवस्था एकदम कमजोर छ। यदि उहाँले जति सक्नुहुन्छ उहाँले सपोर्ट गर्नुभयो भने, आर्थिक सहयोग गर्नुभयो भने अवश्य पनि म यही क्षेत्रमा चाहिँ धेरै अगाडिसम्म बढ्न सक्छु भन्ने मैले आश दिन चाहन्छु, विश्वास दिन चाहन्छु। र मलाई यहाँसम्म बोलाएर मलाई यति ठुलो सहयोग गर्नुहुने सुमन दिदीलाई पनि मेरो हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
र टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू हैन, जो तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ होला, तपाईँ उहाँहरूबाट कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ?
सहयोग भन्ने बित्तिकै पैसाले मात्रै सहयोग हुँदैन। यदि हजुरहरूको गाउँठाउँतिर कुनै पनि स्टेज प्रोग्रामहरू भयो भने मलाई खबर गर्नु र त्यहाँबाट हजुर कति सक्नुहुन्छ सहयोग, अथवा पछिको दिनहरूमा मैले त्यो पैसाबाट मैले आफ्नोले टेक्निकल कुराहरू सिक्न पाएर मैले पनि आफ्नो घर फ्यामिलीहरूलाई केही हदसम्म सहयोग गर्न सकेँ भने त्यो नै मेरो लागि ठुलो कुरा हुनेछ भन्न चाहन्छु।
ओके, समय उपलब्ध गराइदिनु भयो। जाँदा जाँदै केही कुरा भन्न मन छ तपाईँलाई?
जाँदा के कुरा भन्न मन छ भने हजुरहरू यो लाइभ नेटवर्क टिभी हेरेर, Live TV network हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूमा यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइबर सेयर गरेर विभिन्न ठाउँहरूसम्म पुर्याइदिनु हुन, यो भिडियो पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
Sorry, live TV network.